गरेका बन्दका कारण कैलाली लगायत प्रदेश नम्बर 7 का सर्वसाधारण मारमा परेका छन्। सरकारसँग विभिन्न माग राख्दै सवारी चालकहरू आन्दोलित भएपछि सर्वसाधारण मारमा परेका हुन्। सरकारले जारी गरेको सवारी अनि यातायात मजदुर मैत्री नभएको भन्दै 3 दिनदेखि चालकहरू सङ्घर्षमा उत्रिएका छन्। उनीहरूको आन्दोलनको कारण सर्वसाधारणको जनजीवन समेत प्रभावित भएको छ। चालकहरूको अनिश्चितकालीन बन्दका कारण विभिन्न ठाउँमा मानिस अलपत्र पनि परेका छन्। बन्दका कारण छोटो तथा लामो दूरीका कुनै पनि सवारी साधन चल्न नसकेपछि यात्रुलाई गन्तव्यमा पुग्न निकै सास्ती भइरहेको छ। ऐन संशोधनको माग राख्दै आन्दोलनमा उत्रिएका समितिले सवारी चालकको माग पूरा नभएसम्म यातायात नचलाएर सहयोग गर्न देशभरका सवारी चालकहरूसँग आग्रह गरेका छन्। दुर्घटना चालकहरूलाई आजीवन कारावास गर्ने र लगायतका निर्णय आफूहरूलाई मान्य नभएकोले आन्दोलन गर्नुपर्ने चालकहरूको भनाइ छ। ऐनले सवारी चालकलाई अपराधी बनाएको र जन्मकैदसम्मको फैसला गर्ने व्यवस्था गरेको प्रति उनीहरूको असन्तुष्टि छ। दुर्घटना चालकको लापरवाहीले मात्र नभई परिआउने समस्या र प्राविधिक कारण हुने गरेको उनीहरूको भनाइ छ। सरकारले तोकेको 5, 12 र 20 वर्षको जेल सजाय खारेज नगरेसम्म आन्दोलन जारी रहने चालकहरू बताउँछन्। नयाँ मुलुक संहितामा सजायको कतिपय व्यवस्थामा विरोध गर्दै यातायात मजदुरहरू हडतालमा उत्रिए पनि आन्दोलनको जिम्मेवारी औपचारिक रूपमा कसैले पनि अहिलेसम्म लिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धिका लागि निर्माण र उत्पादन कार्य सँगसँगै अगाडि बढाउनु पर्ने भएकाले कुनै प्रकारको एकाधिकार स्वीकार नहुने बताएका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घको 20औं वार्षिक साधारण सभाको आज यहाँ उद्घाटन गर्दै उनले व्यवसायीले समयमा काम गर्न नसक्ने औचित्यपूर्ण अवस्था भएमा सम्झौता अवधि बढाउन सकिने तर क्षमताभन्दा बढी काम ओगटेर काम नगर्ने कम्पनीका लागि पटक पटक अवधि थप्न नसकिने बताए। व्यवसायीको हितमा मात्र नभई समग्र जनताको काम गर्न आग्रह गर्दै उनले जानी जानी कम गुणस्तर वा कम मात्राको सामग्री राखेर निर्माण गरी अनुचित लाभ दिन खोजेमा कारवाही हुने दृढता व्यक्त गरे। उनले आर्थिक अवस्था अनुसार कम खर्चमा बढी उत्पादन र प्रतिफल हुने गरी काम गर्नुपर्ने भएकाले निर्माण व्यवसायीले समयमा गुणस्तरीय काम गरेर आफ्नो छवि राम्रो राख्न पनि आग्रह गरे। उनले कमी कमजोरी रहेका कानुन परिमार्जन गर्न सरकार तयार रहेको पनि बताए। संविधान जारीपछि अधिकार प्राप्तिको आन्दोलनको चरणबाट आर्थिक विकास, उन्नति र समृद्धिको चरणतर्फ प्रवेश गरेको अवस्थामा सबै क्षेत्रबाट योजनाबद्ध तरिकाले काम अगाडि बढाउनु पर्ने प्रधानमन्त्रीको आग्रह थियो। नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 1 का 25 वर्षीय रूपेश महतोलाई गएराति हत्या गरिएको छ। मादक पदार्थ सेवन गरेका 5 जनाको समूहले उनलाई कुटपिट गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी नायब उपरीक्षक डीएसपी लीलाराज लामिछानेले बताए। कुटपिटबाट घाइते भएको महतोको मध्यबिन्दु सामुदायिक अस्पताल कावासोती 16 डन्डामा उपचारको क्रममा मृत्यु भएको हो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले स्थानीय 5 जना युवालाई गिरफ्तार गरेको जनाइएको छ। गिरफ्तार हुनेमा मुख्य आरोपित भनिएका सोही स्थान निवासी 22 वर्षीय सुरज काउछा सहित 34 वर्षीय सन्तोष बहादुर थापा, 19 वर्षीय सागर थापा, 19 वर्षीय मनोज जङ कटेल र 22 वर्षीय दिपेन रोका रहेको डीएसपी लामिछानेले जानकारी दिए। आरोपित सुरज काउछा र हत्या भएका रुमेश महतोबीच दिउँसोबाट नै विवाद भएको र राति काउछा सहितको समूहले महतोलाई कुटपिट गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उत्तर कोरियासँगको वार्तालाई पुनः निरन्तरता दिँदै अमेरिका तयार देखिएको छ। अमेरिकाका विदेश मन्त्री माइक पोम्पोले आफ्नो देश उत्तर कोरियासँगको वार्ता फेरि सुरु गर्नका लागि तयार रहेको बताएका हुन्। उनले उत्तर कोरियालाई सन् 2021 सम्ममा परमाणु हतियार मुक्त बनाउने गरी परमाणु निशस्त्रीकरण सहित विशेषमा छलफल गर्न आफूहरू तयार रहेको बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उन बीच गएको जुनमा सिङ्गापुरमा ऐतिहासिक वार्ता भएको थियो। त्यसपछि दुई देशबीच उच्च स्तरमा छलफल हुँदै आएका थिए। गत जुलाईमा उत्तर कोरियाले परमाणु परीक्षणको तयारी र विस्तार नरोकेको खबर आएपछि दुई देशको वार्तामा अवरोध आएको थियो। तर दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन र उत्तर कोरियाका नेता किमबीच बुधबार भएको विस्तृत सम्झौतापछि वार्ताले निरन्तरता पाउने देखिएको हो। यही असोज 13 गतेबाट सुरु हुने शहीद स्मारक ए डिभिजन लिग फुटबलको खेल तालिका सार्वजनिक भएको छ।
बुधबार अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेल ड्र अनुसार उद्घाटन खेलमा न्यु रोड टिम NRT र त्रिभुवन आर्मी क्लब भिड्नेछन्। खेल एन्फा कम्प्लेक्स सातो बाटोमा दिउँसो 3 बजे हुनेछ। 13 चरणसम्म खेलाइने लिगका सबै 91 खेलको तालिका सार्वजनिक गरिएको हो। गोला प्रथाद्वारा सार्वजनिक गरिएको तालिकामा पहिलो राउन्डमा 7वटा खेल हुनेछन्। खेल तालिका अनुसार असोज 14 गते बिग रेड बोइज क्लबले मनाङ मर्स्याङ्दी क्लबसँग तथा मछिन्द्र क्लबले च्यासल युथ क्लबसँग खेल्नेछन्। असोज 15 गते फ्रेन्ड्स क्लबले थ्री स्टार क्लबसँग तथा जावलाखेल युथ क्लबले नेपाल पुलिस क्लबसँग खेल्नेछन्। असोज 16 गते हिमालयन शेर्पा क्लबले सशस्त्र प्रहरी बलको सशस्त्र प्रहरीसँग तथा सरस्वती युथ क्लबले सङ्कटा युथ क्लबसँग खेल्ने भएका छन्। दोस्रो चरणका खेलहरू असोज 19 गतेदेखि हुनेछन्। यो पटक लिगको विजेतालाई 50 लाख, उपविजेतालाई 35 लाख, तेस्रो हुनेले 25 लाख, चौथोले 15 लाख, पाँचौँ हुने टिमले 7 लाख र छैटौँ हुने टिमले 5 लाख रुपैयाँ पाउनेछन्। फेयर प्ले टिमले 1 लाख पाउँदा प्रत्येक खेल जिते बापत एन्फाले क्लबलाई 50,000 दिनेछ भने म्यान अफ the म्याचले 10,000 रुपैयाँ पाउनेछन्।